सुनिल शर्माज्यूसँगको यो मेरो कुराकानी कतिले हेर्नुभएको नि, त्यसमा एउटा परोपकारी र समाजसेवाको कुरा पनि गरेका छौँ हामीले। नेपालमा अहिले किडनी अर्थात् मृगौलाका बिरामीहरू धेरै छन्। मृगौला फेल भएर गरिबीको कारणले उपचार गराउन नपाएर ज्यान गुमाउनु परेका र दुःख पाएकाहरूको सङ्ख्या लाखौँमा छ। जब किडनी फेल हुन्छ, या त उसले जीवनभर डायलिसिस गर्नुपर्ने हुन्छ बाँच्नको लागि, या त मृगौला प्रत्यारोपण गर्नुपर्ने हुन्छ, ट्रान्सप्लान्ट गर्नुपर्ने हुन्छ। नेपालमा मृगौला ट्रान्सप्लान्ट हुन्छ, तर ट्रान्सप्लान्ट गर्नुभन्दा अगाडि टिस्यु म्याच हुन्छ कि हुँदैन भनेर इन्डिया पठाउनु पर्ने हुन्छ, जसको लागि लगभग 50,000 रुपियाँ लाग्छ। ट्रान्सप्लान्ट गरिसकेपछि पनि औषधि खानुपर्ने हुन्छ, जसको लागि लगभग 5 लाख रुपियाँ लाग्छ। त्यो 5 लाख रुपियाँ चाहिँ नेपालको सरकारले मृगौला पीडितहरूलाई, मृगौला बिरामीहरूलाई दिन्छु भनेको छ, तर त्यसभित्र पनि राजनीति घुसेको छ, भनसुन छ, दुःख पाउँछ, जनतालाई दुःख नदिकन त पैसा आउँदैन भन्ने सुनिन्छ। सरकारले त्यो पैसा सजिलैसँग दिन सक्ने व्यवस्था गर्नुपर्छ। मैले योभन्दा अगाडि पनि धेरै ठाउँमा भनेको छु, फेरि पनि भन्दैछु, हामीले यो युट्युब च्यानलबाट र मेरो जति पनि सोसल मिडियाका एकाउन्टहरू छन् ती सबैबाट जति पनि पैसा आउँछ त्यो सबै पैसा खर्च कटाएर बाँकी रहेको पैसा उल्टै आफ्नो पकेटबाट थपेर सबै पैसा म नेपाल पठाइदिन्छु र त्यो पैसाले गरिब दुखीहरूको सेवा र उपचार गर्दै आएका छौँ हामीले। त्यो पैसा नेपालमा गरिब रोगले थलिएका वृद्ध वृद्धाहरूको सेवामा त्यो पैसा लगाउने गरेका छौँ हामीले आजसम्म। यसको लागि केही संस्थासँग मिलेर मैले काम गर्ने गरेको छु। त्यसै अन्तर्गत मैले सुनिल शर्माज्यूसँग यो भिडियोमा पनि त्यो बारे केही छलफल गरेका छौँ हामीले। मृगौला रोगले पीडित असहाय साँच्चीकै दुःख पाएका र औषधि उपचार गर्ने सामर्थ्य नभएका 10 जना मान्छेहरूलाई सुनिल शर्माज्यू आफैले र उहाँको काठमाडौँ मेडिकल कलेजले त्यस्ता 10 जना किडनी पेसिएन्टहरूको निःशुल्क किडनी ट्रान्सप्लान्ट गरिदिने भन्नुभएको छ। यो कामको लागि हामी र केएमसीसँग सहकार्य गर्दै किडनी रोगको उपचारमा सहयोग गर्न चाहन्छौँ। तपाईँहरूको कसैको जो किडनी रोगले पीडित हुनुहुन्छ र ट्रान्सप्लान्ट गर्नुपर्ने छ भनेर डाक्टरले भनेको छ, साँच्चीकै आर्थिक अवस्था कमजोर छ, औषधि लगायतसम्म पनि खाने स्थिति छैन तपाईँको भने पनि म आफै र अरू केही संस्थाहरूसँग मिलेर त्यो औषधि खाने पनि व्यवस्था मिलाइदिन सक्ने प्रयास गर्छौँ हामी। तर साँच्चीकै गरिब र असहाय भएको प्रमाण चाहिँ हुनु पर्यो, यसको मिसयुज हुनु भएन। यसको लागि जो जो किडनी पीडित हुनुहुन्छ, डाक्टरले किडनी ट्रान्सप्लान्ट गर्नुपर्छ, अरू उपाय छैन भनेको छ, तर पैसा नभएर गरिबीको कारणले त्यो गर्न सकिरहनु भएको छैन, मृत्युसँग लडिरहनु भएको छ, उहाँहरूले आफ्नो आर्थिक अवस्था साँच्ची नै वास्तवमै कमजोर भएको प्रमाण पठाउनुहोला, भिडियो खिचेर पठाइदिनु होला यो इमेलमा। मैले यहाँ इमेल राखिदिएको छु। हामी ती प्रमाणको र भिडियोहरूको एनालाइसिस गर्छौँ, तपाईँहरूसँग सम्पर्क पनि गर्छौँ, त्यस पछाडि वास्तविकता बुझ्छौँ। मलाई थाहा छ सयौँको सङ्ख्यामा यस्ता रिक्वेस्टहरू आउनेछन्, हामी अन्दाज गर्न सक्छौँ त्यो कुरा, तर अहिले सबैलाई उपचार गर्न र सहयोग गर्न हामी सम्भव नहोला, तर तीमध्ये 10 जनालाई निःशुल्क किडनी ट्रान्सप्लान्ट गर्ने व्यवस्था भने मिलाइदिन्छौँ। यो काममा म आफै इन्ट्रेस्ट दिएर लाग्नुको अर्को पनि कारण छ। म आफै पनि विगत 20-25 वर्षदेखि किडनी रोगले पीडित छु। नेपालमै हुँदा लगभग 2006 सालतिरै स्टेज 4 को सिकेडी अर्थात् क्रोनिक किडनी डिजिज पत्ता लागेको थियो मलाई। बाल्यकालमै भएको एउटा इन्फेक्सनले मेरो किडनी खराब भएको भन्ने पत्ता लागेको थियो। त्यो बेला 2006मै नेपालमै भएका केही राम्रा राम्रा किडनी डक्टरहरूलाई देखाउँदाखेरि तपाईँले एक वर्षभित्रमा किडनी ट्रान्सप्लान्ट गर्नुपर्छ, तयार भएर बस्नु भन्नुभएको थियो त्यो बेलामा। त्यही बेलामा स्टेज 4मा पुगिसकेको थियो मेरो किडनी डिजिज। त्यो बेलामा म भर्खर भर्खर अमेरिका आएको थिएँ, इन्सुरेन्स पनि राम्रो थिएन, विद्यार्थी नै थिएँ त्यो बेलासम्म पनि। आफैले खोज्दै पढ्दै के गर्दाखेरि ठिक हुन्छ, के गर्दा बेठिक हुन्छ, के खाने के नखाने, आफ्नो खानपिन, exercise, daily routine, discipline, mental र फिजिकल हेल्थ, आफैले यो बारे अध्ययन गर्दै, रिसर्च गर्दै, पढ्दै हेर्दै केले फाइदा हुन्छ केले बेफाइदा हुन्छ सब कुरा पत्ता लगाएर त्यही अनुसार मैले गरेकै कारणले गर्दाखेरि आज 20 वर्षभन्दा बढी भइसक्यो। त्यो रोग जहाँ थियो त्यहीँ बसेको छ, घटेको छ तर बढेको छैन। कम्तीमा रोग बढेको छैन। एकपटक किडनी खराब भइसकेपछि किडनी चाहिँ रिकभर नहुने रहेछ, तर फर्दर ड्यामेज हुन नदिने काम गर्नु पर्यो हामीले। लकिली मैले अहिलेसम्म किडनीकै लागि भनेर कुनै पनि औषधि खानु परेको छैन। डिसिप्लिनमा बस्ने हो भने कन्ट्रोल गर्न र ड्यामेज नहोस्, प्रोग्रेसन स्लो गराउन सकिने रहेछ। समयमै थाहा पाइयो र सही तरिकाले उपचार गरायो, परहेजमा बस्यो, डिसिप्लिनमा बस्यो भने यो रोगलाई रोक्न, स्लो गराउन अथवा प्रोग्रेसन स्लो गराउन चाहिँ सकिने रहेछ। बेलैमा पत्ता लगाउनको लागि कम्तीमा वर्षमा एकपटक चाहिँ यसको लागि ब्लड टेस्ट र युरिन टेस्ट गराउनु होला, महँगो पर्दैन। आउनुहोस् सबै मिलेर किडनी रोगसँग लडौँ, एक अर्कालाई सहयोग गरौँ। यसको लागि तपाईँ पनि अरूलाई सहयोग गर्न चाहनुहुन्छ, तपाईँ आफू किडनीको बिरामी होइन तर अरूलाई सहयोग गर्न चाहनुहुन्छ भने पनि कृपया सम्पर्क राख्नुहोला। म आफै पनि र अरू संस्थाहरूसँग मिलेर यसको लागि सहकार्य गर्दै योभन्दा अगाडि पनि यसलाई निरन्तरता दिने र बढाउँदै जाने प्रयास गर्नेछु। आउनुहोस् मिलेर यो रोगसँग लडौँ, यस्ता पनि अरू रोगसँग लडौँ, एक अर्कालाई सहयोग गरौँ। बाँकी यसको बारेमा डाक्टर सुनिल शर्मासँग भएको मेरो कुराकानीको यो अंश यो भिडियोमा राखेको छु, यो भिडियो पुरा हेर्नुहोला, त्यसको लिङ्क पनि तल राखिदिएको छु। Let's fight it together. तपाईँलाई मैले धेरै अघिदेखि फलो पनि गरिरहेको छु, मैले देखिरहेको छु तपाईँको स्ट्याटसहरूमा, विभिन्न उहरूमा तपाईँले गरिब दुखीहरूलाई, असहायहरूलाई, जसले पैसा तिर्न सक्दैनन् उनीहरूलाई सहयोग पनि गरिराख्नु भएको छ, केही हेल्थ क्याम्पहरू पनि चलाइराख्नु भएको मैले देखेको थिएँ। यदि कोही त्यस्ता चाहिँ गरिब छन्, असाध्य रोग लागेको छ, उपचार गर्न सकेनन् र उपचारको अभावले छटपटाइराखेका छन् भनेदेखि तपाईँको संस्थाले उनीहरूलाई सहयोग गर्न सक्छ कि सक्दैन? सहयोग गर्नु पर्यो, माग्नु पर्यो भने तपाईँहरूसम्म पुग्ने उपाय के छ, एकपल्ट बताइदिनुहोस् न।
यस्तो छ टङ्कजी, अब हाम्रो देशभरि हाम्रो एउटा सिस्टम छ। हाम्रो चाहिँ हरेक पालिकाहरूमा हाम्रो सम्पर्क व्यक्तिहरू हुनुहुन्छ, साथीहरू, त्यहाँको पालिकाको मेयर, पालिकाको उपमेयरहरू कि त वडाध्यक्षहरू प्रायः हाम्रो लिङ्कमा हुनुहुन्छ मुलुकैभरिको है, सबै पालिकाहरूमा प्रायः। अनि जिल्ला लेभलमा पनि हाम्रो छ है। अनि रियल्ली जस्तो अब अझ तपाईँलाई एकदम बुझ्ने भाषा भनौँ न, अलिक ठुलो अपरेसन भनेको के हो भन्दा अहिले किडनी ट्रान्सप्लान्ट व्यापक मान्छेहरूको मृगौलामा समस्याहरू छ नि त, लिभर ट्रान्सप्लान्टहरू जस्तो विषय पनि, जस्तो अब तपाईँकै मिडिया मार्फत आज म एउटा अफर दिन्छु, 10जना भनेको निकै हो, बुझ्नुभयो? एउटा अस्पतालले 10 जनाको महिनामा गर्दैन, अहिले 10 जनाको किडनी ट्रान्सप्लान्ट एकदमै विपन्न। फेरि यहाँ कस्तो चलन छ भने पैसा उनीहरूले पनि म चाहिँ यो स्किममा परौँ भन्ने छ नि त, त्यो हामी फेरि एक घन्टाभित्रमा पत्ता लगाइदिइहाल्छौँ, उसको घरको भिडियो सबै ल्याइहाल्छौँ हामी। तपाईँको मिडिया मार्फत हामीलाई एउटा भिडियो क्लिपसहित पठाइदिनु होला होइन, त्यहाँको सम्बन्धित साथीबाट 10 जना विपन्न नागरिकको किडनी ट्रान्सप्लान्ट मेरो अफर भयो, यो चाहिँ हामी निःशुल्क गरिदिन्छौँ, पठाइदिनु होला काठमाडौँ मेडिकल कलेजमा। सम्पर्क व्यक्ति मै भइहालेँ। अब मेरो नम्बर 9807313341 हो, वाट्सएपमा मेसेज पठाइदिइ भइहाल्छ। यो पनि मैले तपाईँलाई भन्ने, टङ्क दाहालजीको मिडियाले सिफारिस गरेका 10 जना किडनी ट्रान्सप्लान्ट हामी फ्री गरिदिन्छौँ। औषधि अब सरकार कस्तो अपराधी छ भने 5 लाख रुपियाँ दिनुपर्ने नि त, दिँदैन, त्यहाँ पनि सिन्डिकेट छ। 5 लाख दिने घोषणा गर्यो, अनि कहाँ दिन्छ? उसको आफ्ना संस्थाहरूमा दिन्छ। नागरिक जहाँ गए पनि बिचरा उसले औषधि त खाने त नेपाली नागरिकले हो नि, दिया भए हुन्थ्यो नि त। अब त्यो चाहिँ त्यहाँ कुरा गर्नु होला स्वास्थ्य मन्त्रालयमा, किन हाम्रो सिस्टम छ त्यहाँ, तर दिँदैनन्। म अहिले भनिदिन्छु तपाईँलाई, अब दिएनन् भने नीति अहिले नयाँ सरकार, जेनजी सरकार त जनता सरकार हो नि त। अहिले अब डाक्टर सुधा शर्मा आउनुभएको छ, राम्रो क्वालिफाइड मान्छे हुनुहुन्छ, अनुभवी मान्छे हुनुहुन्छ, उहाँले यो नीति चेन्ज गरिदिनु पनि सक्नुहुन्छ। औषधिको व्यवस्था उहाँहरूले गर्ने, अस्पतालमा छिरेदेखि निस्कुन्जेल काठमाडौँ मेडिकल कलेजमा हुने उपचार, ट्रान्सप्लान्टको निम्ति हुने उपचार हामीले गरिदिने। टङ्कजी, तपाईँको मिडियालाई गिफ्ट भयो जनतालाई।
हजुर, धेरै धेरै एकदमै धेरै धेरै thank you त्यसको लागि, मलाई साह्रै खुसी लाग्यो। मलाई लाग्छ एकदमै पैसाको अभाव भएर, गरिबीको कारणले असह्य रोग लागेर उपचार गर्न नसकेका मान्छेहरूले यो मार्फत चाहिँ सहयोग लिन सक्नेछन् भन्ने मैले आशा राखेको छु। म यो सबै इन्फर्मेसन माथि तपाईँको फोन नम्बरसहित राखी पनि दिन्छु, कृपया कन्ट्याक्ट गर्नुहोला। अनि उहाँ सरले भनेको भिडियो तपाईँको चाहिँ रियल आर्थिक अवस्था कमजोरै हो कि होइन भन्ने चाहिँ केही प्रुफ चाहिँ पठाइदिनु होला, नभए मिसयुज हुन सक्ने सम्भावना हुन्छ फेरि यसको, होइन। अब एउटा चाहिँ सोसल वेलफेयरको लागि पनि जस्तो मैले पनि भनेको पनि छु, फेरि यहाँ पनि भन्दैछु के भने यो सोसल मिडियाबाट युट्युब, फेसबुक, टिकटक, अरू जति पनि सोसल मिडियाबाट मेरो जति पनि पैसा आउँछ त्यो पैसा मैले एक पैसा पनि पर्सनल्ली युज गर्दिनँ, कहिले पनि आजसम्म युज गरेको छैन। म नेपालमा एउटा संस्थासँग एफिलिएटेड छु। अब त्यो संस्थाको नाम चाहिँ लिन्न, फेरि उनीहरूलाई अट्याक गर्न सुरु गर्लान्, फेरि नेपालमा त अट्याक गर्ने सिस्टम छ। सबै पैसा मैले नेपालमा पठाइदिन्छु। नेपालमा चाहिँ गरिब विद्यार्थीहरू, यसै गरी उपचार गर्न नपाएका मान्छेहरू, अब वृद्धाश्रमहरू छन् बिचरा। म नेपाल गएको बेलामा चाहिँ डुलेको थिएँ, वृद्धाश्रम छ, यस्तो दुःख पाएका बुढाबुढीहरू छन्, सुत्ने ठाउँ राम्रो छैन, लगाउने लुगा राम्रो छैन, हेल्थ केयर राम्रो पाएका छैन, हो त्यस्तो ठाउँमा खर्च हुन्छ मेरो यो पैसा। त्यो भएर यो काम जे गर्दैछु यो काम मैले निःशुल्क गरेको, अझै थपेर पठाइदिन्छु म उल्टै। त्यो भएर सबै कुरा नेगेटिभ मात्रै छैन, यो मार्फत पोजिटिभ काम पनि हुँदैछ। अनि जस्तो अहिले तपाईँले एउटा नयाँ अफर दिनुभयो त्यो एकदमै खुसी लाग्यो, झनै त्यसमा जोडिन पाउँदा अझै खुसी लागेको छ। मिलेर यस्ता कामहरू गरौँ। नेपाल राम्रो छ, नेपाल विकास हुन्छ, नेपाल माथि जान्छ, डेफिनेटली माथि जान्छ। बिचमा केही खराब तत्त्वहरूले बिगारेको मात्रै हो, होइन भने नेपालको फ्युचर चाहिँ राम्रो छ।
यतिमै यो अन्तिमको पुण्य कार्यसँगै आजको यो चाहिँ गफ गफ टुङ्ग्याउँ जस्तो लाग्यो मलाई।